न मैले पढाएको छु न अर्काले आएर पढाएको छ, यो त स्वतःस्फूर्त रूपले हृदयबाट यसको नारायण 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 आइरहेछ। थाहा छ प्रभु यसको स्वरूप के छ? अब त म यसलाई केही पनि भन्दिनँ, चाहे पढोस् चाहे नपढोस्, यदि दण्ड दिनुहुन्छ भने पनि दिनुहोस्, म खप्न तयार छु। ठिकै छ जाओ तिमीहरू, तर यस पुत्रलाई म कदापि छोड्नेवाला छैन। के गर्छ त्यसले? काटे ठोके पोले झारे,
काटे ठोके पोले झारे,
पर्वत देखिन क्रूर बनी,
पर्वत देखिन क्रूर बनी।
काट्न लगाए। जब जब प्रहलादको श्री विग्रहमा उस शरीरमा हतियारहरूको प्रयोग हुन्थ्यो, ती हतियार तत्काल टुट्थे। फलानु स्थानबाट ल्याएको हतियार हो, यो त चम्किलो छ, यसले तत्काल हुन्छ। त्यहाँ गएपछि ती हतियार आफसे आफ खडाको खडा रहन्थे, सक्दैन थिए। त्यो हो भगवान नारायणको नाम लिएको प्रताप। कति कति दानवहरू आएर कुट्न थाले, कस्ता कस्ता भयङ्कर पर्वतहरूबाट गिराउन थाले। जब पर्वतबाट माथिबाट गिराइदिन्थे, पृथ्वी स्वतः माथि आफसे आफ उठ्थिन् र अत्यन्त नजिकबाट खसेको भान हुन्थ्यो प्रहलादलाई। कस्तो स्वरूप होला। आज जो नारायणलाई हृदयमा धारण गरेको छ त्यो व्यक्तिले यत्रो कष्ट पाउनु योग्य छ? तैपनि गुरुपुत्रहरू सम्झाउँछन्, हे प्रहलाद, है यो किन ढिपी गर्छस्, छोड्दैन, त भित्रभित्र हृदयमा त स्मरण गर, तर यही कुरा किन बताउँछस् तेरो बाबुलाई गएर? गुरुहरूले त भनेका हुन् नि, भन कसले सिकायो तँलाई, कसैले सिकाएको छ भने भन, हामी भन्छौँ, नत्र हाम्रो पनि ज्यान जोखिममा छ। प्रहलादजी भन्नुहुन्छ, मतिरेन कृष्ण परता स्वतो वा मिथो विपद्येत गृहव्रतानाम् अदान्त गोभिर् विशतां तमिश्रं पुनः पुनः चर्वित चर्वणानां, पुनः पुनः चर्वित चर्वणानां।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
आनन्द भयो जय कन्हैया लाल की।
आनन्द भयो जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय कन्हैया लाल की।
नन्द आनन्द भयो जय कन्हैया लाल की।
आनन्द भयो जय कन्हैया लाल की।
नन्द आनन्द भयो जय कन्हैया जय कन्हैया लाल की, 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 जय कन्हैया लाल की। नन्द
नन्द घर नन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की। नन्द घर नन्द भयो जय कन्हैया लाल की, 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 जय कन्हैया लाल की। नन्द घर नन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, नन्द घर नन्द भयो जय कन्हैया लाल की, नन्द घर नन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 Hare Hare Krishna, Hare Krishna, Krishna Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare Krishna, Hare Hare Ram, Hare Ram, Ram Hare Ram, Hare Ram, Hare Ram, Hare Ram, Ram Ram
धमिलो भइरहेको
Govinda.
हो। यदि सच्चा ज्योतिष होइन भने यसलाई यहीँबाट भगाउनुपर्छ, यसले गर्दैन केही पनि। त्यसै सल्लाह गरे, एक काखमा यशोदाको काखमा बलरामजी, यता रोहिणीको काखमा भगवान। अब खोइ खोइ नन्द बाबा हजुरको पुत्रहरू ल्याउनुहोस् त। अगाडि ल्याएर चट्ट काखमा के राखिरहेका थिए। अब यसो अगाडि हेर्नुहुन्छ, गर्गाचार्य समाधि लाग्छ बस। वाह प्रभु, हजुरले त यस्तो ब्रजमा अवतार लिइसक्नु भएछ। हेरेको हेरे हेर्नुहुन्छ, केही बोल्नै सक्नुहुन्न। अखण्ड भगवानको चरण कमलको ध्यानमा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण। यो भगवानको नामको प्रताप कति प्यारो रहेछ कृष्ण नाम, कति आनन्द आउँछ यो नाममा। त्यसै भन्नुहुन्छ र माता, कृष्ण तिम्रो नाम बाहेक त अरू केही प्यारो छँदै छैन, जे छ यसैमा छ, योभन्दा माथि कहीँ आनन्द गरेर खोज्नै सकिँदैन। त्यत्तिकै भइरहेको थियो। उता कपिला गाईको दुध अगेनोमा बसालिरहेको थियो, स्वाट्ट उम्ल्यो दुध। भगवानले परीक्षा ती लिन खोज्नु भएको, के प्यारो छ। बाहिर मात्र मुखले भनेको हो कि कृष्ण मात्र प्यारो छ, भित्रबाट पनि कृष्ण प्यारै छ। तमङ्कमारूढमपायदत्सनं स्नेह स्नुतं सस्मित वीक्षित मुखम् अतृप्तमुत्सृज्य जवेन सायत्या बुत्सिच्यमाने पयसि त्वधिश्रिते। यसरी दुध उम्लन लागेको मात्र के थियो, स्वाट्ट आफ्नो पुत्रलाई गोदीबाट तल निकालेर भुइँमा राखेर कुदेर जानुभयो दुध उम्लेको चलाउनको निम्ति। अब क्रोध आयो, ए अघि भन्न त भन्ने तिम्रै नाउँ प्यारो छ, तिम्रै स्वरूप प्यारो छ भन्ने। अब अहिले त्यो जाब दुध उम्ल्या देखेर मलाई प्यारो रहेन, को प्यारो रहेछ त? दुध प्यारो कि पुत प्यारो? पुत भनेको पुत्र, दुध भनेको दुध प्यारो कि पुत प्यारो त? अब यहाँ अब त भगवानलाई क्रोध आउन थाल्यो। जसले मलाई हृदयमा राख्छ त्यसले यदि मलाई छोडेर यसरी यदि हिँड्यो भने, सांसारिक कुरा देख्नको निम्ति यदि हिँड्यो भने त्यसमाथि म क्रोध गर्छु गर्छु। किन क्रोध गर्छु? त्यसलाई पुनः मेरो चरणमा सानिध्यता दिनको निम्ति क्रोध गर्छु। त्यतिकै क्रोध गर्छु र क्रोधमा पनि कृपा गर्छु। रिसले ठेकी फोरे कपीमा दिनुभयो नबनी खान भनी। अब त माता जब उठेर जानुभएको थियो नि, त्यो अगाडि रहेको जुन ठेकी थियो माखन त बाहिर निस्किसकेको थियो, दही माता माता माखन त आइसकेको थियो, तर दुध उम्ल्यो, भ्याउनु भ्याउनु भएन। अब त क्रोध आयो, डाङ डुङ फुटाइदिनु भयो भाँडो। वरिपरि बाँदरहरूलाई बोला, आओ आओ, यही हो बाउका माता यहाँ छैनन्, आओ। सट्टासट माखन खुवाइदिनु, चल अब चुपचाप भागिहालौँ। अब एकछिनपछि माता फर्केर माता आउनुहुन्छ। अरे अरे तैँले के गरिस् रे, के गरिस् रे, के गरेको यो? हेर्दा अगाडि भाँडा साँडा सम्पूर्ण फुटाएर माखन के गरेको खाएर? होइन माता, मैले केही गरेकै छैन। अगाडि पनि ऐना थियो एउटा, ऐनामा देखाएर हेर्नु त, यसले माखन खाँदै रहेछ, मैले यसलाई गिज्याएको, मैले खाएको होइन, हेर्नु न यहीँ चोरेर खाँदैछ, हेर्नु त, ऐनामा देखाइदिनुहुन्छ। माता त वाल्ल पर्नुहुन्छ, के भन्न खोजेको होला यसले। अगाडिपट्टि ऐनामा यसरी हेर्नुहुन्छ, कन्हैया त मलाई यसरी छक्याउन खोज्छस्, तँलाई आज म नपक्डी छोड्दैन। अब भाग्नुहुन्छ, आहा आहा आहा, म भाग्छु भाग्छु भाग्छु, आहा म यहाँ त कुनै पनि हालतमा पक्रिँदै पक्रिँदैन, भाग्नुहुन्छ। अब भगवान विचार गर्नुहुन्छ, कति बेरसम्म भगौँ। पछाडि पछाडि लट्ठी लिएर जानुभएको छ माता। कन्हैया कुनै पनि हालतमा आज छोड्दै छोड्दैन हो भनेका थिए गोपीहरूले। कन्हैयाले यस्तो उधुम गर्न थाल्यो, यस्तो उधुम गर्न थाल्यो, तर मैले पत्याएकै थिइनँ तैँले यस्तो उधुम गर्छस् होला भनेर, तर साक्षात देखेँ हो रहेछ। तर आज त म ठिक ठाउँमा नल्याई छोड्दै छोड्दैन। पछाडि पछाडि लट्ठी लिएर जानुहुन्छ। लट्ठी लिएपछि जाँदा आमा भाग्नुभयो हरि भीत बनी। भगवान भाग्नुहुन्छ। आहा, कस्तो स्वरूप थियो त्यो स्वरूपको दर्शन ती सिद्ध पुरुषहरूले मात्र प्राप्त गर्न सक्छन्। हे परीक्षित, सुखदेव स्वामी हुनुहुन्छ, अगाडि अगाडि ब्रह्मा कुदिरहेछ, अगाडि अगाडि त ब्रह्मा दौडिरहेछ, पछाडि पछाडि ब्रह्मालाई पक्रिन्छु भनेर जीव दौडिरहेछ। हेर त कस्तो हो। यदि प्रेमको पासो लिएर गएको थियो भने त त्यस पुत्रलाई पक्रिन सकिन्थ्यो होला, त्यस ब्रह्मालाई पक्रिन सकिन्थ्यो होला। तर यहाँ त माताले क्रोध लिएर जानुभएको छ। जबसम्म काम, क्रोध, लोभ, मोह हुन्छ तबसम्म परमात्मा प्राप्ति हुन्छ र? कसै गर न, जति भड्के जति तीर्थ गर, अह हुनेवालै छैन। लागि पछि पछि थकित भई अति, अझ पछि पछि लट्ठी लिएर जानुभएको छ। अब त थाक्न थाल्नुमा आमाको शरीरमा देख्ने बित्तिकै भगवानलाई प्यार आउन थाल्यो। पसिनै पसिना लतपत भइसक्यो शरीर। माता माता कहिलेसम्म यसरी दौडिनुहुन्छ? हे कन्हैया, अब त पक, अब त पक। आहा, म पर्खिनेवालै छैन।
म केही गर्दिनँ नि, पर्खिन, हेर म कस्तो थाकिसकेँ। अह, कहिलेसम्म म पर्खिन्न, जहिलेसम्म हजुरले हातको लट्ठी फ्याँकेर प्रेमको पासो अगाडि बढाएर आउनु न, आहा तबसम्म म ठिक छ ठिक छ, ल तँलाई म केही गर्दिनँ, ल लट्ठी फ्याल्दे। ल आमा अगाडि यसो आउनुभएको त च्याप्प समात्नु, अब फुत्केलास, अह कुनै पनि प्रकारले म छोड्दै छोड्दैन तँलाई त, अब पक्रेपछि पक्रिहालेँ। जो जीव परमात्मा प्राप्त गर्न भौतारी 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 हिँड्छ नि, उसले काम क्रोध लोभ मोह मद जति छ त्यो त्यागेर यदि गएछ भने भगवानको शरण पाउँछ, भगवानलाई पक्रिन सक्छ। त्यसैले त अहम भक्त पराधीन भनेको भक्तिको यो महत्ता हो। के भन्नुहुन्छ अब? दाम्लो ल्याई लागिन् बाँध्न, दुई अङ्गुल दाम भयो नेपाल। अब तँलाई कुनै पनि हालतमा म छोड्नेवाला छैन। सारा गोठमा जानुभयो, दाम्लाहरू गाईको गलाबाट दाम्ला फुकाएर ल्याउनुहुन्छ, बाँध्न थाल्नुहुन्छ। अह बाँधिँदै बाँध्नु दुई अङ्गल मात्र पुग्दैन, यसो गरेर वरिपरिबाट गर्न खोज्नुहुन्छ, दुई अङ्गल मात्र पुग्दैन। अब त पसिनै पसिना हुनु हो। यता भगवान हेरेर मुसु मुसु हान्नुहुन्छ, देख्नु नि माता, यसरी दाम्लोले बाँध्दैमा म पक्रिनमा आउँछु र? अह कसरी पक्रमा आइन्छ? सन्त महात्माहरूले भन्नुहुन्छ दुई अङ्गुल के हो? एक अङ्गुल त परमात्मा परिवार छोड्नु पर्यो, एक अङ्गुल जीवबाट छोड्नु पर्यो। के हो त्यो? जीवबाट प्रेमको एक अङ्गुल अगाडि बढाउनु पर्यो परमात्माको बाटोमा। त्यो डोरीमा एक अङ्गुल थप्नु पर्यो प्रेमको। उनले भक्ति आदि त सम्पूर्ण गरेका छन् तर प्रेम गरेका छैन। अगाडि बाँधिनै बाँध्नुहुन्छ, कहाँ कसरी परमात्मा बाँधिनुहुन्छ? अब जीवले एक अङ्गुल प्रेम छोड्नु पर्यो, तत्पश्चात परमात्मा गएर एक अङ्गुल यता अनुग्रह कृपाको वर्षा हुन्छ, तब परमात्मा स्वाट्ट बाँधिनुहुन्छ। माताको त्यो स्वरूप देख्ने बित्तिकै भन्नुहुन्छ, मनमा नै भन्नुहुन्छ, माता एक अङ्गुल त छोडिदिनुहोस् न, म हजुरको पुत्र होइन र? के भन्नुहुन्छ? त्यति गर्दा लाग्दै लागेन। आह आजदेखि हजुरलाई त म माता भन्दै भन्दिनँ, माता भाइ छोरालाई बाँध्छन्? अह भन्दिनँ। बाबु एकपालि माता भन न, भन्दै भन्दिनँ, आज त बोल्दा पनि बोल्दैन झन्। ल ठिकै छ, तिमी मेरो छोरो हो नि। अब प्रेमको पासो त्यहाँ अगाडि बढ्यो। जब प्रेमको पासो अगाडि बढ्छ, रुनुहुन्छ माता, आँखाबाट अश्रुका धारा बग्न थाल्छन्, तब परमात्मा दया आउँछ, अनुग्रह आउँछ, तब कृपा वर्षाउनुहुन्छ, तब भक्तको परिधिमा बाँधिनुहुन्छ परमात्मा। अर्को ल्याइन् दुई अङ्गुल नै, यसरी कम हुँदा हुँदा आखिर बाँधिनु भयो हरि। यस प्रकार भगवान बाँधिनु भयो अब प्रेमको पासोमा। अब त माता के भन्नुहुन्छ, ठिक छ तँलाई आज अब यही हो सजाय, कुनै पनि हालतमा तँलाई कसैले फुकाउने वालै छैन। ओखालमा लगेर बाँधिदिनु भयो। ठिक छ ठिक छ माता, हजुरको पनि यहाँ कृपा छ, दया छ, मलाई थाहा छ, अब मैले के गर्नुपर्छ भन्ने नि मलाई थाहा छ। यसो विचार गर्नुहुन्छ, माता त जानुभयो आफ्नो काममा, ढुक्क भयो, अब बाँध्यो, अब केही पनि यसले बिहो गर्दैन। के भन्नुहुन्छ, जबसम्म अबदेखि त बिहो गर्दैन भन्छस् तबसम्म म फुकाउँदै फुकाउँदिनँ। यसो पर हेर्नुहुन्छ, आफ्नो भवनभन्दा अलिक पर जहाँ महावन भनिन्छ, बृहद वन, दुईटा अर्जुनका वृक्षहरू खडा खडा भएका छन्। अर्जुन भनेको यहाँ खरी भनिन्छ नि, खरीका वृक्षहरू। ती खरीका वृक्षहरू एकै वृक्ष छन्, तर बीचमा गएर फाटेर दुई वृक्ष बनेको छ। वृक्ष त फेद त एउटै छ, तर माथि गएर दुई वृक्ष बनेको छ। जहाँ भगवान विचार गर्नुहुन्छ, तिमीहरू त मेरा भक्त हो नि, तर श्रापको कारण यहाँ परेका छौ, ठिक छ, आज तिमीहरूको पनि म उद्धार गरिदिन्छु। बिस्तारै बिस्तारै ओखल तान्दै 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 जानुहुन्छ। उस वृक्षको टोड्कामा जानुहुन्छ, टोड्कामा ओखल अड्किन्छ, भगवान अर्को तर्फबाट निस्कनुहुन्छ। अब भगवानले आफ्नो बलले त्यस वृक्षलाई तानिदिनुहुन्छ, वृक्ष धडामसँग गिर्छ, एकदम भयङ्कर आवाज आउँछ। यस पश्चात अब गोपीहरूलाई हल्ला चल्ला मचिन थाल्छ, होइन के भयो के भयो के भयो। गोपीहरू त कुदेर जान्छन्, नन्द बाबा नन्द बाबा। तर त्यही बिचमा पनि केही अद्भुत घटना भयो नि। त्यो अद्भुत घटना चाहिँ के होला नि? आवाज त आयो, सबै कहाँ के भयो हेर्दैछन्, चारैतिर घुम्दैछन्, माथि माथि अग्लो अग्लो ठाउँबाट हेर्दैछन्, कहाँ के भएछ कहाँ के भएछ कहाँ के भएछ। तब त्यो वृक्ष जब धडामसँग लड्यो, त्यहाँबाट दुई यस्ता दिव्य पुरुषहरू आए। ती दिव्य पुरुषहरू स्तुति गर्न थाले भगवानको। तब भगवानले उनीहरूलाई अनुग्रह गरिदिनु भयो। अघि नारदको श्राप परेका खरीका रुख थिए त्यहीँ दुई, कुबेरका सुत शिवका सेवक नलकुबर मणिग्रीव दुई। अघि कुबेरका सेवक थिए दुई, तिनै कुबेरका सेवक मणिग्रीव र नलकुबर जब वृक्ष योनिको प्राप्त गरेका थिए, तिनीहरू वृक्ष लड्ने बित्तिकै त्यहाँबाट स्वतः दिव्य रूप लिएर प्रकट भए। अब परमात्माको प्रार्थना गर्छन्, प्रभु आजदेखि आजसम्म जति हामीले अज्ञान अन्जानमा कर्महरू गर्यौं, हामी जस्ता दुष्ट को होला र हामी जस्ता दुष्ट को होला र हजुरको चरण कमलको सानिध्यता प्राप्त गरेर आज हाम्रो मुक्ति हुँदैछ। हामी धन्य रहेछौँ, आज हजुरको चरण कमलको सानिध्यता प्राप्त हुँदैछ। यो जुन सानिध्यता हो नि, यो कहिले नछुटोस् है। हामी जो यसरी दुःख पाइरहेका जीवमाथि हजुरको कत्रो कृपा छ, यो कृपा कहिले पनि नघटोस् है प्रभु। हामी त अत्यन्त माथिका तर गिरिसकेका पुरुषहरू थियौँ, तर आज हजुरको कृपा परेर, नारद जस्तो सन्त भक्तको कृपा परेर हाम्रो उद्धार भइरहेको छ। यमलार्जुन रुखबाट तिनीहरू निस्की साह्रै दिन भई, दामोदरको निकट गएर गर्छन् स्तुति पद बीच नुई। हे प्रभु, आज हामी हजुरको कृपाले गर्दा यस्तो तुच्छ योनिबाट यस हजुरको जुन चरण कमलको सानिध्यता प्राप्त गरेका छौँ, यो जुन सानिध्यता हो नि, जुन अनुग्रह हामीमाथि पर्यो नि, यो कहिल्यै नछुटोस् है। सदा सर्वदा हजुरकै श्रवण, हजुरकै कीर्तनमा मात्र हाम्रो मन लागोस्। बारी गुणानुकथने कथने श्रवणो कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भगवत्तनूनाम्। अब यस प्रकार स्तुति गर्छन्। प्रभु पदमामन कान कथामा आँखा दर्शन बीच भुलो नतिमा शिराउ स्तुतिमा बाणी प्रभु सेवामा हात भुलो। यस प्रकार स्तुति गरे पश्चात नलकुबर र मणिग्रीव त त्यहाँबाट आफ्नो धाम जान्छन्। अब यता जो गोप ग्वाला बालकहरूले देखेका थिए नि, हत्तनपत्त कुद्दै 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 जान्छन्। यशोदा माता, यशोदा माता, हजुरको पुत्र, हजुरको पुत्र मात्रै भन्छन्, अरू बोल्नै सक्दैन। के भयो मेरो पुत्रलाई, के भयो? कुदेर आउनुहुन्छ। आउँदाखेरि त आफूले बाँधिएको ओखल सहित जुन वृक्षको बीचमा हुनुहुन्छ टोटकामा। अब नन्द बाबा पनि यो खबर पाउनुहुन्छ, कुद्दै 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 आउनुहुन्छ। के भयो मेरो बाबालाई, के भयो मेरो बाबालाई? देख्ने बित्तिकै भन्नुहुन्छ, ओहो प्रभु, आज पुनः मेरो पुत्रको हजुरले रक्षा गर्नुभएछ। यदि यो वृक्षले थिचेको भए यसको अवस्था कस्तो हुन्थ्यो होला? यदि सानो बालक छ, पुत्रलाई गएर सोध्नुहुन्छ, पुत्र कसले बाँधिदिएको तँलाई? पिताजी, माताजीले बाँधिदिएको। हो र, तेरो माताले तँलाई यसरी बाँधिदियो कि यहाँ कसरी आइपुगिस्? म त्यहाँबाट माताले लखेन भाग्दै भाग्दै आएँ, यहाँ आउँदा यो रुख लडे। वरिपरि बालकहरूलाई सोध्छन्, के यो बालकको यो रुख यसरी लडाएको हो त? हो हो, यसरी लडाएको, यो बीचबाट यसो छिरेको थियो, रुख भुदामसँग लड्यो। यहाँबाट दुईटा दिव्य पुरुषहरूको निस्के, उनीहरूले त यो हाम्रो कन्हैयाको चरणमा वन्दन गरे, स्तुति गरे, प्रणाम गरे। लाग्छ बाबा यो सामान्य पुरुष चाहिँ होइन है, यसरी नै लडाएको हो। अह, पत्याउँदैन। संसारिक मायामा त यति सानो बच्चाले कहीँ पत्याउन सक्छ यो रुख? के कारणले आइपुग्छ बाबु त यहाँ? मलाई माताले बाँधिएको हो। त्यसो भए त मातालाई म एकदम गाली गर्छु है, तँलाई यसरी बाँध्नुहुन्छ? हुन्छ बाबा, हुन्छ। आजदेखि बाबा म माताको ओछ्यानमा कहिले सुत्न जान्न है, हजुरसँगै जान्छु गोठमा। नन्द बाबा पर गोठमा सुत्नुहुन्थ्यो। हुन्छ बाबु हुन्छ, फुल आउनुहुन्छ, त्यहाँबाट लिएर जानुहुन्छ। रातको समय छ। हर समय यशोदा माता आफ्नो पुत्रको उस दिव्य स्वरूपको नदेखिकन निद्रै लाग्दैन त, खाना पनि खानुहुन्न त, आफ्नो पुत्रलाई माखन दुध नखुवाइकन। आज भगवान जानुहुन्छ, कुनै पनि हालतमा माताको छेउमा जाँदै जान्न प्रभु। पिताजी मलाई त्यहाँ नपठाउनु है, त्यही मलाई बाँधिनुहुन्छ, लट्ठीले हान्नुहुन्छ, म जान्न है। पिताको पासमा जानुहुन्छ, दुध पिलाउनुहुन्छ यस नन्द बाबा। कन्हैया तँलाई माताको दुधको याद आउँछ कि आउँदैन?